सर अगाडि यताबाट सर्टकट हानौँ न हामी। हान्नै पर्यो अब अन्नदाता। खै गुरुहरू अगाडि बस्नु पर्यो क्या, हाम्रो गुरुहरू कहाँ जानु?
हाम्रो गुरु कहाँ जानुभयो
अगाडि बस्नु
कहाँनिर?
म लिएर आउँ अगाडि।
लिएर आउँ। गुरु कहाँ जानुभयो अरे?
अरे चलो बाबा के चलो फोटो खिचवाएंगे।
यतिखेर भने शान्ति वाटिकाबाट सुरु भइसकेको छ कलश यात्रा। हजुरले जसरी शान्ति वाटिका यो रानी पोखरीको परिक्रमा हुँदै।
गाडीले हान्ला है, गाडीदेखि पर्छ है।
हाई, नमस्ते।
ए यो देशमा अशान्ति भयो, शान्ति होस् भनेर चाहिँ यो यात्रा सुरु। अलि उतापट्टि ल्याउँला ल।
उताबाट।
बिहानी भरे बिस्तारै आउने बेला हो।
अन्य फरक किसिमको पूजा हो यो, यहाँ फरक किसिमको पूजा हो यो। नेपालमा शान्ति होस्, दुःख समृद्धि नहोस्, अहिले धेरै अशान्ति भइरहेछ त्यो नहोस्।
भनेपछि नेपालमा शान्तिको लागि, हाम्रो देश समृद्धको लागि होइन, जुन द्वन्द्व भइरहेछ, द्वन्द्व त्यसको शान्तिको लागि।
हजुर।
यज्ञले सम्पूर्ण विकास गर्ने गर्दछ र हामीले यो यज्ञ आरम्भ गरेका छौँ। यसको फल भनेको समाजमा भ्रष्टाचार रहित समाज बनोस्, देशमा राजनीतिक स्थिरता रहोस्, सात्विक गुणको विकास होस्, सात्विक स्वभाव भएका नेतृत्वहरूले देशको नेतृत्व गरून् भन्ने हाम्रो मुख्य उद्देश्य त्यही हो।
हजुर। हजुर। हजुर।
यो यज्ञको मुख्य उद्देश्य पनि त्यही हो। त्यही भएर हामीले यो यज्ञ शान्तिवाटिकामा गरिरहेका छौँ। यो देशको हृदय स्थान हो, मुटु स्थान हो। यहाँबाट हामीले सत्व गुणको विकास गर्न पायौँ भने, त्यो गर्न सक्यौँ भने हाम्रा नेताहरूको मनमा जुन तामसिक स्वभाव छ, जसले गर्दा उनीहरू त्यो स्वभावले गर्दाखेरि उनीहरू भ्रष्टाचारप्रति प्रेरित हुन्छन्, त्यसबाट उनीहरू मुक्त हुन्, जनताको लागि, जनताको हितको लागि उनीहरू काम गर्न सकुन् भनेर नेताहरूकै सद्बुद्धिको लागि हामीले यो महायज्ञ आयोजना गरेका हौँ।
हजुर। हजुर। ए यो देशमा अशान्ति भयो, अनिष्ट भयो भनेर चाहिँ हजुरहरूले एउटा यज्ञ, महायज्ञबाट चाहिँ यसको शान्ति केही गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो सुरु गर्नुभएको।
महायज्ञ हामीले तामसिक गुणलाई नष्ट गरेर सात्विक गुणको विकास होस्। सात्विक गुणको विकास भनेको देवताको आराधनाले मात्रै सम्भव हुन्छ र हामीले देवताको आराधना गरेर यदि हामीले थोरै मात्रामा भए पनि सात्विक गुणको विकास गर्न सक्यौँ भने नेतृत्व गर्ने जुन व्यक्तिहरू छन् तिनीहरूमा सद्बुद्धि आउँछ, उनीहरू जनताको लागि नेतृत्व गर्छन्, आफ्नो लागि होइन भन्ने हाम्रो चाहना हो र हामीले यो महायज्ञ त्यसैको लागि आयोजना गरेका हौँ।
हजुर। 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 हजुर।
यसमा हाम्रो कुनै व्यक्तिगत
गुरु, यो हजुरले यसो भन्दै गर्दाखेरि होइन, अब देशमा चुनाव नजिकिँदैछ, यही बेला चाहिँ किन रोज्नुभयो गुरु? यसको के, यसको साइतो हुन्छ कि?
हाम्रो चाहना पनि त्यही थियो, हाम्रो यो इच्छा पनि थियो कि चुनाव हुनुभन्दा अगाडि नै यो महायज्ञ होस्, जसले गर्दा चुनावमा नेतृत्व चयन गर्ने जुन जनताहरू हुन् ती जनताहरूकोमा पनि सात्विक भावना होस् क्या, ती जनतामा पनि सात्विक भावना होस् र सही व्यक्तिलाई उनीहरूले मनोनयन मतदान गर्न सकुन्, उनीहरूमा सद्बुद्धि आओस्, त्यही चाहना हो।
हजुर। हजुर। हजुर, देशमा हत्या हिंसा नहोस्। हजुर। हजुर।
र सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। भगवान श्री गुरु गोरक्षनाथले सबैलाई सद्बुद्धि प्रदान गर्नुहोस्, सबैलाई सुख होस्, समृद्धि होस्, ऐश्वर्य होस्, यही कामना गर्दछु र यो यज्ञको उद्देश्य पनि यही हो। धन्यवाद।
हस्, धन्यवाद गुरु।
म नि त्यही भन्दा।
ल राखेर सबै त्यहाँ चेयर निकालेर बस्नु होला।